विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामी सुशासनका विषयमा संवाद गर्दैछौँ। विशेष गरी राज्यका सबै संयन्त्रहरूले काम प्रभावकारी रूपमा गर्नु अथवा गर्न नसक्नुका पछाडि राजनैतिक नेतृत्व, कर्मचारी प्रशासन, ऐन कानुनको चुस्तता अथवा के कुराको रिक्तता रहेको छ, नियमनकारी निकायको प्रभावकारिता, यिनै विषयमा हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ गोगो फाउन्डेसनका अध्यक्ष, गुड गभर्नेन्स फाउन्डेसनका अध्यक्ष केदार खड्का। केदारजी, स्वागत छ यहाँलाई।
धन्यवाद टिकाजी।
यो सधैँ गरिने प्रश्न हो र फेरि यसलाई सतही रूपमा ग्रहण गरिने विषय पनि हो। यो खासमा यी सबैको चुस्तता भयो, विधिको सर्वोच्चता भयो, विधिको शासन भयो, उत्तरदायित्व भयो, दण्डहीनता भएन भने त यी प्रश्नहरूमा संवाद गर्नै परेन। यिनीहरूमध्ये चाहिँ हाम्रो कुन अवयवमा, कुन प्रणालीमा त्यस्तो समस्या छ जसका कारणले पटक पटक हामी यो भोग्न अभिशप्त छौँ?
यसमा दुईटा पक्ष, एउटा चाहिँ राजनीतिक पक्ष र अर्को चाहिँ प्रशासनिक पक्ष। प्रशासनिक पक्षलाई राजनीतिले नेतृत्व दिनुपर्ने हो र राजनीति आफै अल्मलिरहेको हुनाले प्रशासनिक क्षेत्र पनि लथालिङ्ग छ। प्रशासनिक क्षेत्रको लथालिङ्ग मैले यो मानेमा प्रयोग गरेको छु कि अहिले प्रत्येक मन्त्रालयमा तपाईँ छिर्नुभयो भने यो पार्टी कार्यालय हो कि कुनै मन्त्रालय हो जहाँनिर काम हुन्छ, नीति निर्माण हुन्छ, एउटा गुट जस्तो सामान्य प्रशासन मन्त्रालयभित्र तपाईँ छिर्नुभयो भने यो गेटदेखि नै तपाईँलाई एउटा अनुभूति हुन्छ कि म कुनै पार्टीभित्र छिरिरहेको छु, पार्टीका भातृ सङ्गठनहरूको कुनै क्षेत्रमा छिरिरहेको छु भन्ने किसिमको छ।
पार्टी कार्यालय पनि होइन, पार्टीको एउटा गुट, एउटा झुन्ड। त्यहाँ बोर्डहरू सबै मन्त्रालयमा, विभागमा देख्नुभयो भने पनि त्यो प्रतिबिम्ब हुन्छ।
टिकाजी, बोर्ड मात्रै होइन, तपाईँ प्रत्येक मन्त्रालयको प्रवेशद्वारमा प्रत्येक राजनीतिक दलका भातृ सङ्गठन, कर्मचारी रूपी भातृ सङ्गठनहरूको क्यालेन्डर सबैभन्दा तपाईँले अगाडि देख्नुहुन्छ र त्यो क्यालेन्डर झुन्डाउने प्रतिस्पर्धा त्यहाँनिर हुन्छ। त्यस कारण त्यो क्यालेन्डर झुन्डाउने प्रतिस्पर्धाले गर्दाखेरि नै यहाँ कसरी काम हुँदो रहेछ, कसरी राजनीतिकले लथालिङ्ग पारेको रहेछ भन्ने कुरा चाहिँ मन्त्रालयको प्रवेशद्वार र त्यो पिएको कोठादेखि नै तपाईँले त्यो जुन सोधपुछ केन्द्र भनेर राख्ने गरिएको छ त्यो ठाउँदेखि नै तपाईँ त्यो चाहिँ प्रवेश गर्नुहुन्छ।
अब यो विषयलाई हामीले यसको लहरो विशेष गरी 46 सालको परिवर्तनसँग जोडिन्छ। पञ्चायती व्यवस्थामा राम्रो नराम्रो आफ्नो ठाउँ होला, त्यो एउटा विशेष प्रणालीलाई हामी 30 वर्ष चाहिँ कालो रात्रि भनेर ब्ल्याङ्कमा भनिदिन्छौँ। त्यसका राम्रा पक्षहरूलाई पनि हेर्दैनौँ, नराम्रा पक्षलाई पनि निन्दा गर्नका लागि तर्क चाहिँदैन, खालि प्रणालीको कुरा मात्रै हुन्छ। तर विशेष गरी कर्मचारी प्रशासनमा संस्थागत रूपमा यसरी राजनीतिलाई हामीले आमन्त्रित, आकर्षित, संस्थागत गरे त 47 यता न हो।
टिकाजी, यो स्वर्गीय गिरिजाप्रसाद कोइरालाको ब्लन्डर मिस्टेक हो यो। जसरी तत्कालीन राज संस्थाले प्रयोग गरेको सेना, प्रहरी र निजामती प्रशासनदेखि उहाँलाई असाध्यै डर लाग्यो र कतै सत्ता पुनर्बहाली, सत्ता बहालीपछि, सत्तारोहणपछि चाहिँ नि यो संरचनाले मलाई सहयोग गर्दैन कि भनेर उहाँले निजामती प्रशासनभित्र सङ्गठन छिराइदिनु भयो र यो जानेर छिराउनु भयो नजानेर छिराउनु भयो भन्दाखेरि पनि उहाँको त्यो बेलाको एउटा कुण्ठाले काम गर्यो र त्यो कुण्ठाले गर्दाखेरि संसारमा कुनै पनि मुलुकमा यसरी ट्याक्स पेयर्स मनीको पैसा खाएर चाहिँ आफ्नो वृत्ति विकास गर्ने मान्छेहरूको सङ्गठन खोलिँदैन। जहाँ गएर सौदाबाजी गर्नुपर्ने, तलब वृद्धिका लागि सौदाबाजी गर्नुपर्ने, उद्योग र मालिकको, मजदुर र मालिकको सम्बन्ध यहाँ होइन, यहाँ नीति निर्माण तह गर्नुपर्ने ठाउँमा सङ्गठन खोल्ने बिउ गरियो र यो संसारमा नभएको हामीले गरेका छौँ र त्यो विकृति आएको आज 24, 25, 26 वर्ष भएको छ र यो 26 वर्षसम्म पनि राजनीतिक दलको नेताहरूमा चेत खुलेको छैन कि म चाहिँ मालिक हुँ र यी चाहिँ मजदुर हुन् भन्ने यो किसिमको विभाजन राजनीतिक दलभित्रको मनोविज्ञानले घर गरेको हुनाले त्यो चाहिँ एउटा गिरिजाप्रसाद कोइरालाले गरेको एउटा ब्लन्डर मिस्टेकको आज लिगेसी हामीले भोग्दैछौँ।
र यो त अब सितिमिति जाने सम्भावना छैन। यति संस्थागत भएको छ, भर्खरै प्रवेश गर्दै गरेको निजामती कर्मचारी पनि ऊ कुन दल अथवा कुन त्यो भातृ सङ्गठन नै भने पनि भयो, कुन कर्मचारी युनियनमा आबद्ध हुने भन्ने कुरा उसले लोकसेवाको परीक्षा दिँदै निर्धारण गर्नुपर्ने अवस्था छ।
होइन, त्यसमा चाहिँ राजनीतिक इच्छा शक्ति भयो भने नहुने कुरा छैन, किनभने निजामती सेवा ऐनको एउटा दफामा झुनेर आएको कुरा हो। त्यो निजामती सेवामा यसरी सङ्गठन खोल्न पाउने भनेर चाहिँ त्यो कुरा हटाइदिने बित्तिकै यो कुरामा सुधार नहुने भन्ने चाहिँ होइन। र अर्को कुरा चाहिँ नि सर्वोच्च अदालतमा पनि एउटा एक किसिमको मुद्दा PIL हामीले फाइल गऱ्यौँ, हामी सोचाइमा पनि छौँ, त्यो फाइल गऱ्यौँ भने पनि मलाई लाग्छ सर्वोच्च अदालतले यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने किसिमको जुन चाहिँ व्यथिति छ त्यो व्यथितिलाई रोक्न सक्छ। हामी हेर्दैछौँ त्यो कुन बेला गएर यो मुद्दा हालेर त्यहाँबाट चाहिँ एउटा खोज्ने भन्ने चाहिँ छ। तर यो अराजकताले मुलुक चल्दैन। जसरी अहिले तपाईँ हामी बाहिर भनिरहेका छौँ यातायात व्यवसायले हडताल गर्नु हुँदैन, कुनै पनि क्षेत्रले हडताल गर्नु हुँदैन भन्ने, अनि तपाईँ चाहिँ निजामती सेवाको ड्रेस लगाएर सिंहदरबारमा हडताल गर्न मिल्छ, घेराउ गर्न मिल्छ भने सिंहदरबारभित्र घेराउ गर्ने कर्मचारीले बाहिर चाहिँ मजदुरले गरेको हडताल रोक्ने नैतिक हैसियतको कहाँबाट काम राख्छ? त्यसकारण यो कुराको कुनै न कुनै ठाउँमा गएर अन्त्य हुनुपर्छ। हामी कर्मचारीले सङ्गठित हुनुपर्छ, उनीहरूको चाहिँ मागलाई सम्बोधन हुनुपर्छ भन्ने पक्षकै मान्छे हौँ। तर जुन किसिमले त्यो राजनीतिकरण गरिएको छ त्यसको चाहिँ हामी विरोध गर्छौँ नै।
तपाईँले भन्नुभयो कर्मचारीहरूको एउटा आधिकारिक ट्रेड युनियन अथवा सङ्गठन हुनुपर्छ, खासमा त्यो पनि आवश्यक छैन क्या, त्यो उनीहरूलाई रिजाउन भन्दिन आवश्यक नै छैन क्या,
होइन, त्यसो होइन, त्यो चाहिँ हामीले सामान्य एउटा चाहिँ हुन्छ नि, एउटा उनीहरूको भेटघाट गर्ने एउटा संस्था जस्तोको रूपमा चाहिँ हुनसक्छ।
त्यो त त्यो ब्यानर चाहिन्छ भन्ने भएन नि।
त्यो जरुरी छैन, त्यो जरुरी छैन,
त्यो त तपाईँले कसैले प्रत्याह्वान गर्न सक्दैन, उनीहरूको जागिर खोज्न सक्दैन, उनीहरूको बढुवाको कार्य सम्पादन मूल्याङ्कनको आफ्नो विधि छ, त्यो विधि अनुसार चल्यो भने त कसैको फेरो समात्नै पर्दैन नि।
जरुरी छैन, जरुरी छैन, जरुरी छैन। किनभने तपाईँको निजामती प्रशासनको जागिर त यति बलियो छ टेकारामजी, त्यो त स्क्रु कटेको कसेको जस्तो छ। एउटा निजामती कर्मचारीको जागिर अन्त्य गर्नको लागि 13वटा स्टेप पालन गर्नुपर्छ, 13वटा संस्थाले चाहिँ त्यसलाई संरक्षण गर्छ निजामती प्रशासनको कर्मचारीलाई। र त्यहाँभित्र छिरिसकेपछि 30 र 58को चाहिँ प्रावधान नलागुन्जेलसम्म उसले त्यहाँभित्र जे गरे पनि हुन्छ। उसलाई सबैभन्दा धेरै चाहिँ कारवाही गर्ने भनेको एउटा शाखाबाट अर्को महाशाखामा सरुवा गर्ने, एउटा महाशाखाबाट अर्को ठाउँमा पठाउने कुनै गर्न सक्दैन।
मात्रै सरुवा मात्रै।
अहिले कुनै पनि विभागीय प्रमुख र सचिवले कामै गर्न सक्दैन, किनभने कर्मचारीहरू तल्लो तहका कर्मचारीहरू यति सङ्गठित छन्, तपाईँ काहीँ न काहीँ चाहिँ एउटा संरक्षण, नेतृत्वको संरक्षणमा गइहाल्छन् र कुनै पनि सचिवले काम गर्न सक्दैन। कुनै पनि सिडिओले, तपाईँ सिडिओको एलडिओको जिल्लामा हविगत हेर्नुहुन्छ, कार्यालय प्रमुखको हविगत हेर्नुहुन्छ, यहाँ विभागीय प्रमुखको हविगत हेर्नुहुन्छ भने कामै गर्दैन, कामै लगाउन सक्ने स्थिति नै छैन।
यहाँ त पुच्छरले जिउ हल्लाए जस्तो छ कि
एकदमै एकदमै। र यो डरलाग्दो पक्ष हो, किनभने चेन अफ कमान्ड टुटेको छ अझैसम्म। Thank God तपाईँ निजामती के अरे सेनामा र प्रहरीमा अलिअलि त्यो डिसिप्लिन भएको छ, सेनामा अलि राम्रै छ, प्रहरीमा केही डिसिप्लिन भएको छ। निजामती प्रशासनमा त तपाईँको सचिवले काम गर्न सक्दैन। सचिव भनेको एउटा हैसियत, एउटा नेतृत्वको माथिल्लो तहको पुगेको, विशिष्ट ठाउँमा पुगेको मान्छे, त्यत्रो लगानी गरेर अध्ययन गरेर मेहनत गरेर पुगेको मान्छे त्यहाँ गएर एउटा कुनै बेलामा माधव नेपाल गृहमन्त्री हुँदाखेरि उहाँले खसु आतङ्क भन्नुभएको थियो, खर्दा र सुब्बा गएर सचिवलाई चाहिँ तेजोवध गर्ने कामहरू गर्छन्, विभागीय क्रमलाई गर्ने गर्छन्।
विशिष्ट श्रेणीको एउटा कर्मचारी। तेजोवध मात्रै होइन, यहाँ त आफ्नो लाज हुन्छ भनेर हो, सिसी क्यामेराको फुटेजहरू पनि लुकाइन्छ, सरुवा र बढुवाका क्रममा कुटाकुट नै हुन्छ, कैयौँ पटक कुटाकुट हुन्छ।
हजुर हुन्छ, एकदमै। त्यो त सार्वजनिक भएकै कुराहरू, किन सूची उनीहरूले लिएर जान्छन्। अहिले कुनै पनि विभागीय प्रमुख र अमुक ठाउँमा सरुवा चाहियो भने भाय ती कर्मचारी सङ्गठन मार्फत जानुपर्छ, न कि उसले कुनै आफ्नो योग्यता, क्षमता, अनुभवको त्यहाँ परखै हुँदैन।
यो एउटा पाटो भयो। अब यसलाई एउटा संस्थागत निर्णय गर्दा होला, तर त्यो फेरि यति संस्थागत रूपमा त्यो अवयवहरू हाँगाहरू फैलिएका छन् कि त्यसलाई अभ्यस्त भएको यो आजको हाम्रो राजनैतिक नेतृत्व र कर्मचारी प्रशासन कति सुधार होला, तर त्यो नीतिगत रूपमा त्यो प्रावधान हटाइदियो भने त्यसले एउटा सुधार गर्ला। र अर्को एउटा पक्ष चाहिँ जस्तो हामी कहाँ आर्थिक वर्ष साउनमा भएका कारणले एक त बजेट समयमा नआउने, एउटा बर्खा समय दसैँ तिहार लगत्तै आउने र बजेट चाहिँ खर्च पुस माघदेखि मात्रै हुने, त्यसैले वर्षान्तमा मात्रै हतार हतार बजेट सक्नुपर्ने भन्ने कारणले यो जेठ 15 को प्रावधानले केही गर्ला, तर त्यतिले मात्रै त सबै कुरा हुँदैन होला नि त। यो बजेटको प्रणाली नै हाम्रो यस्तो उल्झन र यति झन्झटिलो छ,
होइन, त्यो अहिले अलिकति प्रिपोन गरेको छ। तपाईँले भने जस्तै जेठ 15मा बजेट आयो भने त्यसले अलिकति कमसेकम पनि 1.5 महिना यतातिर धकेलेर ल्याउन सक्छ कि भन्ने लाग्छ। तर अहिले पनि यो असार मसान्तको आतङ्क, अथवा अब पहिले असार मसान्त थियो भने अब जेठ मसान्तको आतङ्क त्यो कायमै रहन्छ।
योपालि जेठ मसान्तसम्मलाई दिएको छ।
किनभने अहिले पनि बजेट खर्चको तपाईँले हेर्नुहुन्छ भने 20-25% भन्दा माथि जान सकेको छैन। गत वर्ष पनि 43% भन्दा बढी बजेट खर्च हुनु, विकासको बजेट खर्च हुन सकेको छ भने यसपालि पनि त्योभन्दा बढी खर्च हुने अवस्था चाहिँ छैन। यो चाहिँ प्रणाली सुधार र राजनीतिक इच्छा शक्ति तीव्र नहुन्जेलसम्म र राजनीतिले एक किसिमको ऊ चाहिँ हामीले जुन किसिमको एउटा लामो कालखण्ड चाहिँ एउटा वादको उसमा राजनीति गरेर आयौँ र त्यो वादको अन्त्य नहुन्जेलसम्म यसरी चाहिँ यो टेक्निकल क्षेत्रमा कसैको चाहिँ रुचि छ र त्यहाँ सुधार हुनुपर्छ भन्ने लाग्दैन। किनभने जति तपाईँ हठातमा खर्च गर्दाखेरि जति आम्दानी बचावट गर्न सकिन्छ, सिस्टममा गएर तपाईँले त्यसको बिडिङ गर्नुभयो, त्यसको काम थाल्नु गर्नुभयो, ठेकदार छनौट गर्नुभयो भने त्यसबाट चाहिँ त्यो मार्जिन आउँदैन कर्मचारीलाई। त्यसकारण कर्मचारीको आफ्नै रुचि र त्यो बजेट खर्च गर्ने क्षेत्रमा ठाउँमा काम गर्ने राजनीतिक दलको नेताको पनि त्यहाँनिर रुचि हुन्छ कि अन्तिममा हाफ काम गर्न पाइयो, अन्तिममा स्वीकृति लिएर काम गर्न पाइयो भने 24 गते टिकारामजी विगतमा के थियो भने 24 गते पैसा निकासा गरेर 26 गते फर्चुट भइसकेका हुन्थ्यो कि 2 दिनभित्र फर्चुट भइसकेका हुन्थ्यो। त्यसकारण आज चाहिँ 14 गते पैसा निकालेर 15 गते अथवा 16 गते पैसा फर्चुट भइसकेको अवस्था अहिले पनि नहोला भन्न सकिँदैन। किनभने यो गर्ने भनेको चाहिँ उनीहरूको आफ्नो नाफाको हो र यो चाहिँ एउटा निजामती प्रशासनभित्र प्रयोग भएको शब्द नै तपाईँलाई भन्छु, लाइन मिलाएर खानको लागि सजिलो हुन्छ।
यो एउटा पाटो भयो, यो हामी हरेक वर्ष सुन्न भोग्न अभिशप्त छौँ। सञ्चार माध्यमले पनि कहाँ कति बेरुजु भयो, कति खर्च हुन सकेन अथवा पुँजीगत खर्च कति प्रतिशत खर्च भयो भन्ने दैनन्दिनको सतही सूचना मात्रै हामी पनि सम्प्रेषित गर्छौँ, यसको गहिराईमा जाँदैनौँ। एउटा अर्को यसको पाटो, तपाईँ आफै भ्रष्टाचार विरोधी अभियानमा लामो समयदेखि काम गर्नुभएको छ, तर नियमनकारी निकायहरूले चाहिने भन्दा बढी त्यहाँ त्यसको कन्स्ट्रक्टिभनेस, त्यसको रचनात्मकतालाई भन्दा पनि कहाँनिर नियम मिच्यो भनेर त्यसको कोरा रूपमा त्यो पक्षलाई मात्रै हेर्दा पनि भएको हो कि? किनभने निजामती कर्मचारी होस् अथवा अरू कुनै निकाय, त्यसले खर्च गर्यो भने त्यसको उत्तरदायित्वमा प्रश्न उठ्ने, त्यसैले बरु खर्चै गरेन भने बरु काम नगर्नेले त बिराउँदैन, काम गर्नेले काहीँ न काहीँ बिराउँछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, सम्पत्ति शुद्धिकरण होस्, राष्ट्रिय सतर्कता केन्द्र होस्, यिनीहरू पनि चाहिने भन्दा बढी अर्घेलो गर्छन् कि? किनभने अख्तियारमा जति मुद्दा पर्छ त्यसको तपाईँले परिणाममा हेर्नु पर्यो नि, मुद्दा लाउनु मात्रै त ठुलो कुरा होइन नि। त्यसैले कामको उल्झन त्यसले पनि ल्याउँछ कि?
त्यो केही हदसम्म होला, तर त्यो सर्वाङ्ग चाहिँ होइन, त्यो सबै पक्षबाट चाहिँ होइन। किनभने सबैबाट चाहिँ होइन।
सबै त सबै पक्ष भन्न खोजे होइन, एउटा महत्त्वपूर्ण पक्ष।
हजुर, यसमा कस्तो होइन, एउटा पक्ष चाहिँ हो, तर त्यसो भनेर यो त्यो चाहिँ प्रशासनको नेतृत्वमा बसेको मान्छेले त्यो भन्न मिल्दैन। किनभने हामीको नेतृत्वमा तपाईँको निर्णय गर्ने क्षमता नै छैन। निर्णय गर्ने आजको सचिव डिजी तपाईँको जति पनि निजामती प्रशासनमा माथि गएको छ, अहिलेको सचिवको तपाईँको निर्णय गर्ने क्षमता नै छैन। यदि उसले गट्स राखेर काम गर्छ भने उसलाई कुनै गाह्रो हुने अवस्था मैले कुनै देखाएको छैन। हुँदा हुँदा त्यो निजामती सचिवहरूकै तपाईँको सल्लाहमा मन्त्रीलाई अहिले सचिवले गर्ने निर्णय पनि क्याबिनेटमा त्यो अख्तियारलाई छल्नको लागि, उसलाई अरू चाहिँ ओभरसाइट एजेन्सीहरूलाई छल्नको लागि अहिले क्याबिनेटमा गएर छलफल गर्ने के अरे निर्णय गराउने गरिएको छ। त्यो भनेको आफूले गर्नुपर्ने निर्णय पन्छाएर लाने। यो सुशासन ऐन 2064 ले यस्तो गर्नु दिँदैन। अहिले सुशासन अहिलेको मुख्य सचिव डाक्टर सोमलाल सुवेदी हुनुहुन्छ, उहाँलाई मेरो तपाईँको यही लोकप्रिय माध्यमबाट अनुरोध गर्न चाहन्छु कि सुशासन ऐनमा नै स्पष्ट लेखेको छ, कुनै पनि कार्यकारी अधिकार प्राप्त अधिकारीले आफ्नो निर्णय पन्छाउन पाइँदैन। आफ्नो निर्णय पन्छाउनु पर्ने आधार कारण खोलाउनुपर्छ कि त्यस्ता सचिवहरूले आफूले गर्नुपर्ने निर्णय चाहिँ क्याबिनेटमा चाहिँ फाइल फरवर्ड गर्दाखेरि आधार कारण के लेखे, त्यो मुख्य सचिवले हेर्नु भएको छ, त्यो प्रधानमन्त्रीले हेर्नु भएको छ, त्यो कुराहरू त बाहिर आउनु पर्यो नि।
त्यसको पछाडिको डर भनेकै मैले भनेकै विषय हो कि, किनभने क्याबिनेटको निर्णयलाई अख्तियार अथवा नियमनकारी आकर्षित हुँदैनन्, मन्त्री स्तरीय सचिव स्तरीय निर्णयमा हुन्छन्। त्यसैले नियत सफै राम्रो नै हुँदाहुँदै पनि पुरै नियम मिलाएर त तपाईँले के चाहिँ गर्न सक्नुहुन्छ र यहाँ?
त्यसको सङ्ख्या चाहिँ मलाई यदि सचिवलाई राजनीतिक दलको नेताहरूले पूर्वाग्रह राखेर यो फाइलबाट मलाई यति करोड बचाइदिनु सचिवज्यू भनेर उहाँलाई दबाब सिर्जना नगरिदिने हो भने तपाईँले भनेको कुरा त्यहाँ सचिवमा जानु पर्दैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अथवा अन्य निकायले कारवाही गर्नुपर्ने स्थिति देखाउँदैन। त्यसकारण अहिले त अख्तियारलाई एक किसिमको चाहिँ तपाईँको आतङ्कित देखाउने कामहरू गरिएको छ। यसले आतङ्क मात्रै मचाउँछ भनेर त्यो संस्थालाई कमजोर गर्नको लागि भ्रष्टाचारमा संलग्न भएका मान्छेहरू र त्यो प्रवृत्तिमा लागेका र भोलि त्यो सम्भावना देखेका मान्छेहरू त्यो निकायलाई यी विविध खालका आरोप लगाएर त्यसलाई कमजोर बनाउने पक्ष मैले बलियो देखिरहेको छु। किनभने मन्त्रालयको सचिवले आफूले गर्नुपर्ने निर्णय नगर्ने, त्यहाँ थाम्न नसक्ने, आफू टिक्न नसक्ने, अनि त्यो कुरा चाहिँ मलाई अख्तियारले काम गर्दैन, गर्न दिएन भन्नु चाहिँ त्यति चाहिँ सान्दर्भिक हो जस्तो मलाई लाग्दैन टेकाजी।
होइन, निरपेक्ष रूपमा तपाईँले आफै भन्नुभयो कि त्यो मन्त्रालयको सचिव कति दबावमा हुन्छ अथवा विभागीय प्रमुख कति दबावमा हुन्छ, उनीहरूभन्दा जुनियरको, खरदारको, सुब्बाको, अहिले त शाखा अधिकृत पनि कर्मचारी युनियनमा बस्न पाउँछ र राजनैतिक नेतृत्वको उत्तिकै दबाब छ। त्यसैले त्यो दबाबका बीचमा उसले अब त्यो सृजनात्मकता नै मुर्झाउँछ नि।
मुर्झाउँछ अथवा सचिवले आफ्नो क्षमता देखाउन सकेन। तपाईँको टिकारामजी
सरकार परिवर्तन हुँदाखेरि सचिव किन परिवर्तन हुनु त? त्यसो भए त्यो त स्थायी सरकार हो नि।
त्यसलाई लिन सकेन होइन, तपाईँले राम्रोसँग जोड्नुभयो, यसलाई जोड्नु भएको छ। म त्यसलाई अर्को एउटा तरिकाले भन्छु कि यो सूचनाको हक सम्बन्धी ऐनमा एउटा प्रावधान छ, दुईटा दफा छ कि सूचनादाताको संरक्षण गर्ने ऐन छ। अहिले राजनीतिक दलको नेताहरूले यस्तो किसिमको हुने नहुने काममा दबाब सिर्जना गर्यो भने त्यो सचिवले त्यो कानुन पढेको छैन भनेर म भन्दिनँ। उहाँलाई कसले रोकेको छ कि यस्ता गलत कामलाई चाहिँ सार्वजनिक सूचना सार्वजनिक गरिदिए बापत उसलाई नसिहत दिन मिल्दैन, त्यसले संरक्षण गर्छ। सूचनादाताको संरक्षण ऐन भनेको त्यो मन्त्रालयको सचिवलाई पनि लागू हुन्छ, त्यो डिजीलाई पनि लागू हुन्छ, जो निर्णय बसेको मान्छे उसलाई पनि लागू हुन्छ। उसले त्यो कुरा बाहिर किन भन्दैन? तपाईँ जस्तो मिडियालाई बोलाएर किन भन्दैन? यसरी मलाई अमुक काम गराउनको लागि मलाई राजनीतिक दलको चाहिँ यस्तो किसिमको दबाब आयो, मैले गर्न सकिनँ, मेरो हैसियत हो, मैले गर्नुपर्ने ऐनले दिएको काम चाहिँ मलाई निर्णय गर्ने क्षमता मलाई छ, तर मैले गर्न सकिनँ, यो राज्यको अहितमा चाहिँ छ भनेर उहाँ किन सार्वजनिक गर्नुहुन्न?
त्यो किन सक्नुहुन्न भने केदार, किन सक्नुहुन्न भने सबै सचिवलाई भन्न खोजेको होइन, अवमूल्यन पनि होइन।
त्यो सूचनाको हक सम्बन्धी ऐन किन कार्यान्वयन गर्नुहुन्न?
बहुसंख्यक सचिवको तहमा विशेष श्रेणी पुग्ने राजनैतिक भर्याङ बाहेक त्यहाँ पुग्नै सक्दैन। तपाईँ जुन सोपानबाट हुन्छ त्यसको विरुद्धमा त्यहाँ माथि पुगेपछि कसरी बोल्न सक्छ र?
त्यो हो सबभन्दा। अनि ती अब सबैलाई दोष त नदियो तपाईँले भने जस्तै होइन, धेरै मान्छेहरू कर्मचारी सङ्गठन राजनीतिक दलको समातेर गएका छन् र उनीहरूको एउटा दायित्व छ।
मैले सामान्यकरण गरे होइन, तर त्यो प्रवृत्ति छ,
अहिले त हुँदा हुँदा त
नगई जानै सक्दैनन् नि।
संवैधानिक नियुक्तिमा गएका मान्छेहरू नै दलको एउटा फेर समातेर बसेका छन्, देखियो होइन, देखियो त्यो प्रवृत्ति छ।
सर्वोच्च अदालतका न्यायाधीशहरू
तर त्यो प्रवृत्ति हुँदैमा पनि यदि उनीहरू चाहिँ ओद लिएर म चाहिँ राज्यको उसमा काम गरेर जान्छु भनेर उनीहरूले ओद लिएर गएका छन्, आफ्नो शपथ ग्रहण गरेका छन् भने त्यो के त उनीहरू शपथ ग्रहणको चाहिँ के नाटक हो त्यो? त्यो प्रतिबद्धता त्यहाँ गएर चाहिँ भगवान्लाई साँची राखेर मुलुकलाई साँची राखेर राखेको प्रतिबद्धता चाहिँ के त्यो नाटक हो, त्यो ढोङ हो त्यो? त्यहाँ गएपछि हिजो नियुक्ति कर्मकाण्ड हो त्यो होइन।
कर्मकाण्ड हो त्यो
त्यस कारण यदि त्यहाँ गइसकेपछि उहाँले बिर्सिनुपर्छ। तपाईँ अहिले भर्खरै मैले केही समय अगाडि न्युज पढ्दै थिएँ, सीताराम हाछेतु भन्ने काठमाडौँका सबै ड्राइभर, तपाईँ हामी ड्राइभिङ गर्ने मान्छेले सबैले नाम सुनेका मान्छेहरू, उनले आफ्नो छोरालाई पनि कारवाही गरेको देखिन्छ। सीताराम हाछेतुको हैसियत पनि नराख्ने यहाँ सचिव भए, यहाँ चाहिँ तपाईँको विभागीय प्रमुखहरू भए
होइन। त्यसो त अब केही लोकप्रिय नामहरू छन्, ट्राफिक प्रहरीको इन्सपेक्टर सीता हाछेतुको नाम लिनुभयो, निजामती सेवामा पनि नभएका होइनन्।
छन्, धेरै मान्छेहरू छन्
हिजोकै मुख्य सचिवलाई पनि कसले अम्लो ठड्याउन सक्थ्यो र लीलामणि पौडेलजीलाई? त्यो तहमा नपुगेका नबस्ने मान्छे होइनन्, तर त्यो चाहिँ एकदमै शिला खोज्नुपर्ने भयो क्या, तिलको गेडा खोजे जस्तो।
होइन। ती मान्छेहरू आदर्श बनेन। सबै मान्छेहरू सचिव भएका आज 62-63 जना सचिवहरू हुनुहुन्छ, सबै घुस खानुहुन्छ भनेर म भन्दिनँ, सबै खानुहुन्छ भनेर, तर त्यो एउटा कन्फिडेन्स, एउटा सचिवमा हुनुपर्ने कन्फिडेन्स खै? उहाँ किन चाहिँ मुर्झाएर बसेको, किन झोक्राएर बसेको?
देश यस्तो, प्रणाली यस्तो, पञ्चायती व्यवस्थामा त बोल्ड निर्णय गर्थे नि। अहिलेका कैयौँ पात्रहरू हेर्नुहोस् न तपाईँ,
गर्थे। अहिलेकै पनि केही सचिवहरूले गरिरहेका छन्। तपाईँले भर्खरै नाम लिनु ल्यामणीजीको, उहाँको आफ्नो 3 वर्ष कार्यकाल म भन्छु गौरवमय कार्यकाल हो, राम्रो गर्नुभयो उहाँले होइन। अहिले चाहिँ उसको सोमलाल सुवेदीको पनि त्यति धेरै मैले खराब सुनिरहेका छैन, तर मुख्य सचिव एउटा हुँदैमा पनि त सुधार त हुँदो रहेछ, एउटा केही गर्न सकिँदो रहेछ, उसले सानो काम गरेर जाँदो रहेछ। तर अरू बाँकी सचिव गर्छन् के क्या टेकारामजी? मलाई अचम्म लागेको चाहिँ त्यो बाँकी सचिव गर्छन् के
सचिव, सहसचिव, उपसचिव सबैलाई भन्नु पर्यो, त्यो एउटा व्यक्ति मात्रै पनि होइन, व्यक्ति त एउटा आलङ्कारिक जस्तो न हो।
होइन। तपाईँको एउटा अङ्ग्रेजीमा भनाइ छ क्या टेकारामजी, first deserve it then desire it भन्छ क्या। त्यो पदको लागि डिजर्भ नै नगर्ने मान्छेहरू पुग्या हुन् कि भन्ने मलाई डर लाग्छ। सचिव हो बाबा, उहाँलाई 5 वर्ष सचिवमा नियुक्ति भइसकेपछि 5 वर्ष उहाँलाई सबैभन्दा चाहिँ सरुवा गर्ने भनेको जागिर जाँदैन, एक ठाउँबाट अर्को ठाउँ जाने, त्यो जहाँ जाँदाखेरि पनि सचिवको हैसियत हो, सचिवको हैसियतमा बस्छ। आज चाहिँ तपाईँको राष्ट्रिय सत्ता केन्द्रमा मान्छेहरू किन जाँदैनन्? विभिन्न क्षेत्रीय प्रशासन कार्यालयमा किन जाँदैन? राष्ट्रपतिको कार्यालयमा सचिव जान किन जाँदैन? प्रधानमन्त्रीको कार्यालयमा सचिव जान किन जाँदैन? किन जाँदैन? प्रधानमन्त्रीको कार्यालयमा सचिवको हैसियतमा काम गर्नु भनेको त गौरवको कुरा हुनुपर्ने, तर त्यहाँ फ्यालिएको रूपमा सम्झिन्छ। किन सचिवले त्यसो सम्झिन्छ?
सचिवले किन सम्झिन्छ भने त्यहाँ पनि त्यो काम बेगर चारजना सचिवहरू कुनै बिजनेस नै दिइँदैन। जबकि भारतमा, अमेरिकामा हेर्नुभयो भने प्रधानमन्त्री कार्यालय यति शक्तिशाली हुन्छ, हरेक सचिवहरू मुख्यमन्त्रीको हैसियतका हुन्छन्, सबै मन्त्रालयलाई हेर्छन्, उनीहरूलाई त्यो प्रधानमन्त्रीले पनि काम दिन सक्नु पर्यो नि त।
टिकारामजी, म तपाईँलाई एउटा यो प्रश्नमा चाहिँ अलिकति काउन्टर गर्छु। काम भनेको आफ्नो सराउन्डिङमा क्रिएट गर्ने हो, क्रिएट गर्ने हो। त्यही ठाउँमा कृष्णहरि बास्कोटा के अरे उसमा हेलो सरकारमा जाँदाखेरि हेलो सरकार हाई हाई हुन्थ्यो, त्यत्रो चाहिँ सूचना पुग्थ्यो र 3-3 महिना 4-4 महिनामा सूचना सार्वजनिक हुन्थ्यो, उहाँले प्रोग्रेस दिनुहुन्थ्यो।
त्यसो त उनी तपाईँको नागढुङ्गाको प्रकरणमा गएनन् कि होटल अनुगमन गएनन् कि, कतिपयले अलि सेलिब्रेटी र स्टारडम पनि भन्न खोजे, तर त्यो आवश्यक रहेछ।
त्यो कहाँ पुग्यो आज? होइन, कहाँ हो सचिवले? तर स्पेस क्रिएट गर्नु पर्यो, तपाईँको आफ्नो स्पेस किन क्रिएट गर्नुहुन्न? सचिवको हैसियत क्रिएट गर्नु पर्यो नि। त्यो हैसियत क्रिएट नगर्ने मान्छे त्यो ठाउँमा कसरी पुग्यो? मलाई अचम्म लाग्छ क्या, कसरी पुग्यो? सचिवलाई त मैले निकै ठुलो मान्छेको रूपमा हेर्छु क्या, विशिष्ट श्रेणीको मान्छे हो। एयरपोर्ट जाँदा भिआइपी रुम प्रयोग गर्नुहुन्छ उहाँले, होइन? त्यो किसिमको ऊ चाहिँ हुने चाहना रुचि चाहिँ हुने, अनि मन्त्रालयमा बसेर काम गर्न नसक्ने पनि हुन्छ।
अलि बढी अर्घेलो चाहिँ निजामती प्रशासनतिरै भयो, तर त्यसलाई लथालिङ्ग पारेको त फेरि राजनीतिक नेतृत्वले नै हो नि।
यसो टिकारामजी, म राजनीतिक उसलाई चाहिँ 100% दोष दिन्न। उनीहरूलाई I give them both of them 50-50%।
100% दिनु भने पनि होइन।
राजनीतिक दलको नेतालाई भ्रष्ट बनाउने कर्मचारी होइन भनेर म पत्याउँदैन। कर्मचारी राजनीतिक दलको नेताले, कुनै नेताले पनि ऐन कानुन पढेर कुन दफामा के छ भनेर बुझेर आउँदैन। त्यो हजुर यो दफामा यो छ, हजुरको पार्टीलाई यो हुन्छ भनेर चाहिँ तपाईँको निर्णय पस्किदिने, टिप्पणी पस्किदिने त त्यही सचिव हो, त्यही विभागीय प्रमुख हो।
यसलाई अलिकति अन्तर्राष्ट्रिय आयामबाट हेरौँ।
हजुर,
हामी कहाँ मात्रै होइन, संसारभरि अहिले सीमित सरकारको अवधारणा छ, सकेसम्म चुस्त बनाउने निजामती प्रशासन।
एकदमै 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 एकदमै।
त्यो युरोपमा, अमेरिकामा, स्क्यान्डिनेभियन देशहरूका लागि ठिक होला, त्यहाँ थिति बसिसकेको छ, त्यहाँ ऐन नियम कानुनदेखि लिएर विधिको सर्वोच्चता छ। तर ठ्याक्कै त्यही मापदण्डबाट विश्व ब्याङ्कको जुन अवधारणा हुन्छ अथवा आइएमएफको जुन अवधारणा हुन्छ, त्यो उहाँका प्रणालीमा र यहाँको प्रणालीमा ठ्याक्कै हामी भर्खर बामे सर्दैछौँ उही रूपमा लागू हुन सक्छ र त्यो अवधारणा अहिले त भएको त्यही छ, उताबाट गरेको प्रत्यारोपण चाहिँ यहाँ गरिन्छ नि त।
त टिकारामजी यसरी हेरौँ कि हाम्रो निजामती प्रशासनमा Harvard university, Dundee university, McMaster university पढेर आएका थुप्रो डाक्टर साहबहरू हुनुहुन्छ, थुप्रो स्कलरहरू छन्। ती मान्छेले त्यहाँ पढेर आएको कुराहरू यहाँ कार्यान्वयन गर्न किन सक्दैनन्, किन चाहँदैनन्, किन रुचि राख्दैनन्, होइन?
किनभने त्यो समाज फरक हो, यो समाज फरक हो, त्यहाँको प्रणाली फरक, यहाँको प्रणाली फरक, यहाँका मान्छे फरक, त्यहाँको फरक, यहाँको राजनैतिक दल फरक, त्यहाँको फरक, यी सबै फरक छन् नि त।
तर त्यो ठिक ल, त्यो मान्यो ल, त्यसलाई मान्यो, नत्र यिनीहरूलाई किन पढाउन पठाएको, किन पढाउन पठाएको?
त्यो त
निजामती प्रशासनभित्र पढ्ने मान्छेलाई, काम गर्ने मान्छेलाई।
त्यो निजामती सेवामा मात्रै होइन नि त केदारजी, त्यो त हामी सेमेस्टर प्रणाली किन लागू गरे अथवा युनिभर्सिटीमा नेपाली त राम्ररी बोल्न नजान्नेले अङ्ग्रेजीबाट किन प्रश्न सोध्या, यी सबै कुराहरू त फेरि एकै ठाउँमा आउँछन् नि त विषयहरू।
तर बाहिर पढ्न गएर आएका मान्छेहरूमा केही समय चेतना, युग चेतना भएको चाहिँ देखिन्छ। त उनीहरूले गर्ने प्रयास पनि गरेका छन्, तर उनीहरू बिस्तारै हुँदै चाहिँ फेजल आउट भएर जान्छन्। त्यो समस्या निजामती प्रशासनभित्र छ। निजामती प्रशासनको तपाईँको योग्यता, क्षमता र उनीहरूको कम्पिटेन्सीमा मैले प्रश्न गर्दिनँ, उनीहरूको नियतमा प्रश्न गर्छु क्या। आज सचिव किन कमजोर भएको छ भने उसको कम्पिटेन्सीमा मैले प्रश्न गर्दिनँ, उसको नियतमा चाहिँ प्रश्न गर्छु। नियतको प्रश्न हो, होइन?
घेराबन्दीलाई पनि हेर्नु पर्ला।
घेराबन्दीलाई तपाईँले एक ढङ्गले हेर्न सक्नुहुन्छ। उसकै आफ्नो सबोर्डिनेटको चाहिँ चेन अफ कमान्ड टुटेको कारणले आज सचिवको तपाईँको गएर तपाईँ रिड गर्नुहोस् क्या, गएर 24 घन्टा सचिवको कार्यालयमा गएर हेर्नुहोस्, त्यो सचिव दिनभरि उसले केमा समय खर्च गर्छ, बिचरा नखाइकन बसेको हुन्छ क्या। खायो भने दिउँसो चिउरा र आलु खाएर बसिरहेको हुन्छ सचिव कोठामा गयो भने, होइन? त्यो किसिमको स्थिति छ। यो हामीले किन पुर्यायौँ? त्यो गिरिजाप्रसाद कोइरालाले 2048 सालमा गरेको ब्लन्डर मिस्टेकको आज हामी निजामती प्रशासनभित्र भोग्दैछौँ। अब जबसम्म तपाईँको अब भएको तपाईँले सुरुमा महत्त्वपूर्ण प्रश्न उठाउनुभयो, अझै पनि यो चाहिँ तपाईँको कर्मचारी रूपी ट्रेड युनियनलाई बन्द नगर्ने हो भने आज धेरै दशकसम्म हाम्रा सचिवहरू क्लर्कभन्दा माथि उठ्दैनन्।
हरेक वर्ष क्षयीकरण, हरेक वर्ष क्षयीकरण हुन्छ।
एकदमै एकदमै तपाईँ उठाउनै सक्नुहुन्न, उठाउनै सक्दैन। यो खसु आतङ्कले चाहिँ बिस्तारै बिस्तारै चाहिँ तपाईँको ड्राइभर खलासीहरू चाहिँ नि तल्लो तहको कर्मचारीहरू चाहिँ बाहिरबाट सोर्स आउट गर्न थालेको छ, अलिकति त्यहाँनिर भएको छ र त्यसको कन्ट्रोल बाहिरबाट सोर्स आउट गरेकोले गर्छ, त्यसले गर्दा थोरै भएको छ। तर त्यहाँभित्र भएका सुब्बा, खरदार, बैदार जो लिगेसी पहिलेका बाँकी छन् नि, यो आतङ्कले सचिव कार्यालय प्रमुखले काम गर्न अझै पनि धेरै वर्ष सक्दैन।
अब बुदागत रूपमा तपाईँको निकै दशकदेखिको यो क्षेत्रको अनुभव, सुशासनको एउटा भोक्ता र साँची भएका कारणले कुन कुन क्षेत्रमा के के सुधार गरियो भने चाहिँ राम्रो हुन्छ?
टिकारामजी, यो मुलुकमा संसारमा बनेका ऐन नियम कार्यविधिहरू निर्माण भएका छन्। यो मुलुकमा ऐनको त्यत्रो ठुलो खाँचो छैन, 300 भन्दा बढी ऐनहरू छन् करिब, होइन?
चाहिने भन्दा बढी छन् केदारजी कतिपय विषयमा।
ऐनहरू छन्, होइन?
अब त्यो अब यो मुलुकमा तपाईँको कुनै थ्योरी ल्याएर डायग्राम ल्याएर अब तालिम दिन जरुरी छैन।
हडलका रूपमा।
अबको तालिम भनेको जुन ऐन नियम कानुन कार्यविधिमा भएका व्यवस्थाहरू त्यसलाई बाहिर निकाल्ने र त्यसलाई कार्यान्वयन गर्ने एउटा सबभन्दा ठुलो त्यो ल्याउनको लागि सबभन्दा पहिले ट्रेड युनियन बन्द गर्नुपर्छ। ट्रेड युनियन बन्द नगरिकन जबसम्म कर्मचारीको ट्रेड युनियन चाहिँ तपाईँको बन्द गरिँदैन तबसम्म बाहिर बाहिर गएका चाहिँ सङ्घ सङ्गठनहरू जति पनि छन्, वर्गीय सङ्गठनहरू अथवा पेसाको सङ्गठनहरू छ, उनीहरूका विकृतिलाई रोक्न सकिँदैन। सबभन्दा पहिले त्यो एउटा काम गर्नुपर्छ। र चेन अफ कमान्ड निजामती प्रशासनभित्र जुन चेन अफ कमान्ड टुटेको छ त्यो एउटा स्ट्रङली अगाडि ल्याउनुपर्छ। त्यसको भूमिका भनेको प्रधानमन्त्रीको भूमिका छ, त्यहाँ मुख्य सचिवको भूमिका छ र कार्यालयका सचिवहरूको भूमिका छ दोस्रो। अनि तेस्रो भनेको चाहिँ भ्रष्टाचार निवारण ऐनमा र निजामती सेवा ऐनमा चाहिँ जुन किसिमको प्रावधान कर्मचारीको प्रावधान राखिएको छ त्यो दुईटा कुरामा एक ठाउँमा ल्याएर चाहिँ नमिलाइकन निजामती प्रशासनले चाहिँ नि कामै गर्दैन। किनभने तपाईँको भ्रष्टाचार निवारण सम्बन्धी ऐनमा चाहिँ एक किसिमले उसलाई कारवाही गर्ने विभिन्न प्रावधानहरू राखेको छ, तर निजामती प्रशासन ऐनमा ल्याउँदाखेरि त्यहाँ मात्रै अनुशासनको कारवाही गरेको छ। कर्मचारीलाई लिएर गएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार निवारण ऐन सम्बन्धी प्रावधान लेखेर उसले त्यहाँ कारवाहीको सुरु गर्छ, अनुसन्धान सुरु गर्छ। अनि विभागीय कारवाहीको लागि चाहिँ अब अख्तियारलाई चाहिँ कारवाहीको लागि सिफारिस गर्ने चाहिँ अधिकार सर्वोच्चले रोकेको हुनाले त्यहाँ खालि यो त्यो कर्मचारीको छानबिन गर्नु भनेर सम्बन्धित मन्त्रालय पठाउँछ। त्यो उता भ्रष्टाचार निवारण ऐनबाट सुरु गरेको छानबिनको काम चाहिँ यतापट्टि निजामती ऐनमा आउँदाखेरि अनुशासनको काममा बदलिन्छ र सामान्य सोधपुछ गरेर स्पष्टीकरण लिएर भ्रष्टाचारी कर्मचारीहरू त्यहाँबाट छुट्नेछन्। त्यसकारण यो दुईटा ऐनको प्रावधानलाई नमिलाइकन भ्रष्टाचार घट्दैन।
र अर्को एउटा ज्यादै महत्त्वपूर्ण पक्ष चाहिँ विशेष गरी अहिले यो अभ्यास हुन पनि थालेको छ लीलामणि पौडेलजीको पालामा। उहाँ आफै पनि विपासना 10-11 दिन गए, त्यस पछाडि महसुस गरे कि आत्मविश्वास भन्ने कुरा के रहेछ, आफू भन्ने कुरा के रहेछ, आफ्नो उत्तरदायित्व भन्ने कुरा के रहेछ, राष्ट्रप्रतिको उत्तरदायित्व के रहेछ र त्योभन्दा पनि म हुनु मेरो अस्तित्व के रहेछ भन्ने बोध हुने रहेछ।
एकदम
त्यसैले अहिले संस्थागत गरिदिएको छ नयाँ निजामती कर्मचारीलाई। अगाडि त्यो 6 महिनाको ट्रेनिङबाट के सिक्यौ भन्दा जो पनि गुनासो गर्थे, तर त्यो एउटा 10-11 दिनको विपासना ध्यानले उनीहरूमा कत्रो त्यो जीवन र जगतलाई हेर्ने दृष्टिको फरक हुने रहेछ। त्यसैले यो संस्थागत हुन सक्यो भने पनि धेरै कुरा हुन्थ्यो भन्नुहुन्थ्यो, त्यसमा असहमति हुनु पर्दैन होला।
होइन, त्यसमा चाहिँ के भने जस्तो निजामती प्रशासनमा सेवा प्रवेश गर्ने बित्तिकै नेपाल सरकारले स्थापना गरेका विभिन्न तालिम केन्द्र छन्, आफ्नो मन्त्रालय विशेषका तालिम केन्द्र छन्, त्यसमा पनि अन टप अफ that ऊ चाहिँ स्टाफ कलेज पनि छ।
स्टाफ कलेज
र स्टाफ कलेजको ऊ चाहिँ टेकारामजी, स्टाफ कलेजको करिकुलम अहिले पनि थ्योरी पढाएर बस्छ क्या। सबभन्दा विरोध मैले त्यो म त्यहीँ पनि बोलेको छु, यहाँ मात्रै बोले होइन, मैले त्यहीँ पनि बोलेको छु, उहाँहरूलाई पनि भनेको छु। स्टाफ कलेज भनेको तालिम दिने संस्था हो। तालिम दिने संस्थाले ज्ञान दिने होइन, उसले सिप सिकाउने हो, आएको छ, उसले सिप दिने हो, उसले एटिच्युड चेन्ज गर्ने हो।
ज्ञान त लोकसेवा पढ्दै संसारका आकाश पाताल पढेकै छ नि उसले।
तर त्यो करिकुलम अहिले पनि त्यहाँनिर चाहिँ हुन सकेको छैन। अझै पनि त्यहाँ बस्ने स्टाफ कलेजका ट्रेनरहरू त्यो डायग्राम संसारका युनिभर्सिटीले चाहिँ ठुल्ठुला युनिभर्सिटीका प्रोफेसरले बनाएको डायग्राम पढाएर बस्छन्, which is badly चाहिँ उसमा चाहिँ ब्याड प्र्याक्टिस हो होइन।
स्टाफ कलेजको प्रमुख पनि यहाँ मुख्य सचिवको प्रतिस्पर्धामा नपरेकालाई थन्क्याउने ठाउँ भएको छ।
लगे थन्काउने प्लेसमेन्ट गर्ने काम छ। त्यस कारण उनीहरूले त के हो भने निजामती प्रशासन सेवा प्रवेश गरिसकेपछि उनलाई नमस्कार गराउन सिकाउने होइन, छुट्टी माग्न सिकाउने होइन, उनीहरूलाई त्यहाँभित्र भएका ऐन नियम कानुन र कार्यविधि र उनीहरूको अनुशासन सिकाउने र त्यहाँभित्र लिएर गएर कोड अफ कन्डक्ट र आत्मविश्वास सिकाउनु पर्ने ठाउँमा थ्योरी पढाएर बसेको छ।
आत्मविश्वास सिकाउनु।
यो सबभन्दा चाहिँ सुधार गर्नुपर्ने पक्ष त्यहाँनिर।
हस्, समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद टेकारामजी।
हामीसँग हुनुहुन्थ्यो गोगो फाउन्डेसनका अध्यक्ष केदार खड्का। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनु लाइभ न्युज टेलिभिजन। नमस्कार।